सन् 2025 सम्म नेपाललाई औलो मुक्त बनाउने भन्दै सरकार अघि बढेको 6 वर्ष भयो। सरकारले कार्यक्रम सुरु गरेको पहिलो 3 वर्षमा औलो बिरामीको संख्या घटे पनि त्यसपछिका 3 वर्षमा भने बिरामीको संख्या बढ्दै गएको छ। त्यसैले सुरुमा 6 वर्षको औलो बिरामीको अवस्था हेरौं। आर्थिक वर्ष 70-71मा 947 स्थानीय र 727 आयातित गरी 1674। आर्थिक वर्ष 71-72मा 671 स्थानीय र 681 आयातित गरी 1352। आर्थिक वर्ष 72-73मा 506 स्थानीय र 485 आयातित गरी 991। आर्थिक वर्ष 73-74मा 492 स्थानीय र 636 आयातित गरी 1128। आर्थिक वर्ष 74-75मा 557 स्थानीय र 630 आयातित गरी 1187। आर्थिक वर्ष 75-76मा 406 स्थानीय र 406 आयातित गरी 812। सरकारले औलो निवारणका लागि वर्षेनी करोडौं रकम खर्च गर्छ। चालु आर्थिक वर्षमा पनि औलो निवारणका लागि सरकारले 25 करोड रकम छुट्याएको छ। तर पनि औलोको जोखिम घट्न सकेको छैन, अर्थात् यसको जोखिम वर्षेनी बढ्दै गएको छ।
औलो सबभन्दा बढी भएको जिल्ला गत वर्षको यो तपाईँको डाटाहरूमा हामीले चाहिँ 1187 को जुन डाटाहरू छ त्यसमा सबभन्दा बढी 1 नम्बर भएको कैलाली हो भने 2 नम्बर चाहिँ मुगुमा देखियो। यसले गर्दाखेरि हिमाली र उच्च भ्यालीमा चाहिँ रोगहरू देखिँदाखेरि यसको सङ्ख्याहरू बढ्न गएको हो।
सुदूरपश्चिम प्रदेशमा औलोको सबैभन्दा बढी समस्या छ। गत वर्षको तथ्याङ्क हेर्दा सबैभन्दा बढी औलोको समस्या सुदूरपश्चिम प्रदेशमा छ र सबैभन्दा कम प्रदेश 1मा छ। नेपालमा कुल जनसंख्याको 2,16,706 जना उच्च र 9,27,414 जना औलोको मध्यम जोखिममा छन्। यस्तोमा सन् 2025 सम्म के सरकारले औलो निवारण गर्न सक्ला?
यसलाई अहिलेको गतिले गएर हुँदैन। अहिले अब हामीले त्यो हुनाले हामीले के भनेका छौँ भने मलेरियालाई निवारण यो इलिमिनेसनको अवस्थामा औलोको चाहिँ हामीले कार्यक्रमलाई अगाडि बढाउने भने यसमा अझ हामीले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने छ। अर्कोतिर केसहरू देखिँदा बित्तिकै त्यसलाई तुरुन्त उपचार गर्ने र केस पत्ता लगाएर उपचार गर्ने, यो साइड बाई साइड गर्नुपर्ने छ। यसको लागि जनचेतना बढाउनु पर्ने छ र यो गर्न सक्यो र हामीले प्रम्प्ट उपचार गर्न सक्यो र जनचेतना बढाउन सक्यो र ट्रान्समिसनलाई रोक्न सक्यो भने मलाई लाग्छ यो सम्भव छ। किनभने 25 अहिले 19 छ, अझ 6 वर्ष छ।
औलो संक्रमित लामखुट्टेको टोकाइबाट सर्छ, त्यसैले यसबाट बच्न चिकित्सकको सुझाव छ।
मलेरिया लामखुट्टेको टोकाइबाट हुने रोग हो। यो लामखुट्टेले युजली रातितिर टोक्छ विशेष गरेर। त्यही भएर सुत्दाखेरि चाहिँ यो जति पनि इन्सेक्टिसाइड इम्प्रेग्नेटेड हामीले भनेको औषधि मिसिएको झुल, जुन सरकारले चाहिँ एकदमै धेरै बर्डन भएको मलेरियाको एकदमै हाई रिस्क भएको वडाहरूमा बाँड्ने गर्छ, त्यो झुलहरूको प्रयोग गऱ्यो भने लामखुट्टेको टोकाइबाट बच्यौँ भने मलेरिया हुँदैन। यसको एउटै मात्र उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्ने।
सुरुका वर्षमा तराई मधेसमा मात्र देखिने औलोको समस्या केही वर्ष यता पहाडी तथा हिमाली जिल्लामा पनि देखिन थालेको छ। त्यसैले बढ्दै गएको औलोको संक्रमण सरकारको लक्ष्यका लागि चुनौतीपूर्ण देखिन्छ। सन् 2025 सम्ममा नेपाललाई औलो मुक्त बनाउने सरकारले लक्ष्य लिए पनि यो चुनौतीपूर्ण देखिन्छ। वर्षेनी औलोको जोखिम बढ्दै जानु र पहाडी जिल्लामा पनि औलोको बिरामी भेटिनुले यसलाई चुनौतीपूर्ण बनाउँदै लगेको छ। त्यसैले सरकार यसमा गम्भीर हुनु आवश्यक देखिन्छ। क्यामेरामा ओमा कार्कीका साथमा कमला गुरुङ, काठमाडौँ।